यो भाले फुल हो हैन।
हजुर।
भाले फुल कसरी चिन्ने भन्दाखेरि भाले फुलमा केही छैन, यो सिङ्गो छ।
हजुर।
यो चाहिँ पोथी फुल हो क्या। फेरि पोथी फुलको चाहिँ यसरी उसले गट्टा लिएर आएको हुन्छ।
ए हजुर। हुन्छ।
जस्तो यो गरिसके पछाडि हामीले यो धागो बाँधिसक्छौँ।
हजुर।
यो एउटा मङ्गलसूत्र जस्तै झुन्ड्याइदिइसके पछाडि यो चाहिँ कागजको खाम हो।
हजुर।
यो खामले चाहिँ हामीले यसरी छोप्नुपर्ने हुन्छ।
हजुर। हजुर।
यो के भन्ने, यसभित्र एउटा फुल छ, हामीले फुल छोपेको थियौँ जुन, अब त्यो फुललाई हामी केही गर्दैनौँ, खालि यहाँबाट यसरी कोट अलिकति यता आउनु त, यो सिधै हुन्छ।
हजुर। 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 हुन्छ, म देखाउँदैछु।
अब यहाँ स्टिच गरेको हुन्छ, यो निकाल्न ओर्न मिल्दैन।
हजुर।
यहाँबाट हामी च्यात्छौँ यसलाई,
ए ए ए
यसरी च्यात्ने हो क्या, यो च्यात्ने हो।
हजुर।
यो धुलो चाहिँ हामीले सट्ट अब अघि उकाएको थियौँ नि, अघि उकाए पछाडि यसरी हामीले जोडिदिने हो,
हजुर। हजुर। ए त्यो पुरै दलिदिनु पर्यो।
पुरै दलिदिने, यसरी दलिदिने भर्छ कि यो यहाँ जतिवटा यो देखिन्छ नि, यो यता फर्केको यता फर्केको, यिनीहरू सबैमा पर्नुपर्छ यी चाहिँ।
हजुर। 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 ए तपाईँलाई अचम्म लाग्छ होला है, यो वनस्पतिलाई नै परागसेचन गराउनु पर्छ र भनेर, तर पर्छ। यदि तपाईँले गुणस्तरयुक्त फल चाहिएको छ भने तपाईँले अनिवार्य परागसेचन गराउनुपर्छ। यो जस्तो मेरो पछाडि देख्नुभएको छ नि, यो सबै पोथी फर्सी है, पोथी फर्सी, योभन्दा केही तलतिर भाले फर्सी छ। आज हामी तपाईँहरूलाई यो पोथी फर्सीको कतिको समयमा चाहिँ यसलाई परागसेचन गराउन उपयुक्त हुन्छ र भाले फर्सीको फुल कस्तो चाहिन्छ सम्पूर्ण कुरा चाहिँ मसँग एकजना कृषक हुनुहुन्छ योगेश श्रेष्ठ, उहाँसँगै सम्पूर्ण कुरा बुझौँ। आउनुहोस् त, ढिला नगरी उहाँलाई स्वागत गरौँ। तपाईँलाई स्वागत छ, नमस्ते।
नमस्कार छ।
तपाईँको परिचय र पुरा ठेगाना दिनुहोस् न।
हस्, म यज्ञराज श्रेष्ठ, विशेष गरी मलाई सञ्जालमा चाहिँ योगेश श्रेष्ठ भनेर चिनिन्छ र मेरो स्थायी ठेगाना चाहिँ बिर्तामोड नगरपालिका वडा नम्बर 9, ठ्याक्कै यो नरियाबारीको बाटो सुबाङ्गे चोक,
हजुर। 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 यो नडियाबारीको बाटो, यो सुबाङ्गे टोल, तपाईँहरूको टोल है।
सुबाङ्गे चोक ठ्याक्कै यो भनेपछि चिनिन्छ।
ए सुबाङ्गे। हुन्छ, आज हामी तपाईँको बारीमा छिरौँ न।
ए हुन्छ हुन्छ, आउनुहोस् न।
आज हामी के गर्छौँ?
बारी यतापट्टि छ।
हजुर।
बारी भन्दा पनि यो चाहिँ एउटा विशेष गरी व्हाइट हाउस, यो मेरो व्हाइट हाउस हो क्या यो चाहिँ, देख्नुभयो होला।
हजुर। व्हाइट हाउसभित्र आज हामी छिरौँ।
यो चाहिँ किसानको व्हाइट हाउस।
हजुर।
व्हाइट हाउस त भव्य होला, तर मेरो व्हाइट हाउस चाहिँ यस्तो छ है।
हजुर।
अब यो व्हाइट हाउसको गेट मिल्छ, गेट फेरि खतरा छ हेर्नु न।
छिर्न मिल्छ? ए ए पुरा आहा, लु व्यवस्थित बनाउनु भएको छ चेन लाइवरी।
गेट चाहिँ चेनलाई
किरामिरा छिर्ने हो कि हामी छिर्दा?
अलिअलि त छिर्दै केही छैन।
हजुर।
यो ठ्याक्क खोल्ने अनि सट्ट छिर्ने हो, यस्तो छ।
हजुर। ल म पनि आएँ ल।
आउनुहोस्, बन्द गर्नुपर्छ।
यसलाई बन्द गरौँ होला है। ल म तान्छु यसलाई।
ए हस्,
यो चाहिँ कहिले लाउनु भयो तपाईँले?
हुन्छ म गर्छु नि।
एकछिन ल। यो कहिले लाउनु भयो तपाईँले?
यो लगाएको आज ठ्याक्कै 15 दिन भयो।
यो जाली 15 दिन भयो है।
अस्ति आउँदाखेरि हाम्रो बिरुवा सानै थियो होइन, अहिले एकदम अचक्काली बढ्छ क्या यिनीहरू।
ए हजुर। त्यो त कस्तो मजाले आएको रहेछ नि त अहिले त,
यो बढ्ने भनेको दिनको एउटा पात हो,
दिनको एउटा पात। ए ए
एक दिन एउटा पात अनिवार्य बढ्छ, गनेरै बढ्छ, यो त गनेरै बढ्छ, त्यस्तो छ।
गनेरै। ए ए
अब यसको ठ्याक्कै पोलिनेसन बितिसक्यो, यो बितिसक्यो, यसको पोलिनेसन खेर गइसक्यो।
ए पोलिनेसन बितिसक्यो यसको?
हेर्नुहोस् न यहाँ यी फुलहरू भनेको यी पोलिनेसनका योग्य फुलहरू हुन्,
हजुर। हजुर। ए अहिले पोलिनेसन गर्न एकदमै योग्य छ है यसलाई।
योग्य छन्। अब यो बित्न आँटिसक्यो, तर अब हामी ठ्याक्कै भरेबाटै गर्ने हो यिनीहरू, आजबाट सुरु हुन्छ।
ए आजबाटै सुरु हुन्छ है। हजुर।
अब यो चाहिँ धेरैजनाले अस्ति पनि हेरिसक्नु भयो होला भिडियो, त्यसको चाहिँ यो चाहिँ रिपेयर भनौँ न, एउटा प्र्याक्टिकल जस्तो पनि हो।
हजुर। आज हजुर।
यसलाई चाहिँ अब
यसलाई मैले चाहिँ विशेष तपाईँले भन्नुभयो नि, यो खास चाहिँ के हो भने प्र्याक्टिकलै गरौँ जस्तो लाग्यो क्या आज।
त्यही त प्र्याक्टिकल। अब यी फर्सीहरू आफै फल्ने हुन्, अब यो पनि छोड्यो भने आफै फल्छ, तर यो चाहिँ बिउ उत्पादनको त्यसमाथि पनि हाइब्रिड उत्पादन भएको हुनाले यिनीहरूलाई चाहिँ हाइब्रिड उत्पादन भनेपछि भाले र पोथीको क्रस हुन्छ र यो चाहिँ गर्न योग्य भएको छन्।
हजुर। हजुर। हजुर।
यसको आफ्नै विधि, आफ्नै प्रक्रिया, आफ्नै सिजन, हरेक कुरा छन्।
हजुर।
यी कुराहरू गर्नको लागि चाहिँ सर्वप्रथम पोथीमा पनि जानुपर्छ। भालेको पनि आफ्नै प्रक्रिया छ, पोथीको पनि आफ्नै प्रक्रिया छ होइन।
हजुर। आज हामी सकेसम्म दुइटै देखाउन सकिन्छ?
सकिन्छ सकिन्छ, केही छैन।
हुन्छ, आज दुइटै हेरौँ न है।
अब सर्वप्रथम पोथी अस्ति मैले भनेको थिएँ नि, पोथीको 12 पात हुनुपर्छ भनेको थिएँ नि।
हजुर हजुर
जस्तो अब यो हेरिहालौँ यहाँ,
हुन्छ।
यहाँदेखि अब यो यहाँ छ 1 पात, 2 पात, 3 पात, 4 पात, 5 पात, 6 पात होइन, 7 8 9 10, 10 माथिको हो कि 10 माथिको।
हजुर हजुर हजुर।
यो चाहिँ अलिकति योग्य भएको छैन, यसमा गर्ने हो।
ए हजुर।
अब यो मुनिको चाहिँ हामीले फ्याँक्नुपर्छ यसरी।
तल्लो चाहिँ।
तलको चाहिँ यी कोपिलाहरू 10 देखि 12 पातमा गर्ने हो।
हजुर
यो ठ्याक्कै आउँछ क्या यसरी, यो 10मा आयो नि, अब आउँछ यो मुनिको।
हजुर
अन्त यो दुईवटा पनि योग्य नै छन् होइन, तर यी छोड्दा पनि फल्छ, तर यिनीहरूबाट चाहिँ राम्रो उत्पादन हुँदैन क्या भित्र।
हजुर। ए ए ए हामीलाई जुन परिपक्व बोटबाट चाहिने त्यो छैन।
यिनीहरू चाहिँ कलिलै छ भनौँ न अहिले, त्यो छैन। अनि हामीले यो पनि फ्याँक्नै पर्ने हुन्छ। अब हेर्नु न यस्तो राम्रो छ, तर यो हामीले फ्याँक्नुपर्छ, माया गरेर भएन, यो फ्याँक्नुपर्छ।
हजुर। ए ए हजुर। अब यसको माया गरेर भएन।
एक नम्बरमा गर्ने कुरा यो हो होइन।
हजुर।
अब यी फुलहरू भनेको भाले फुलहरू हुन्।
ए हजुर। ए भाले फुल चाहिँ एकदम स्वाट्टै माथि आउँदो रहेछ होइन?
अब जोडिहाल्ने होइन, भाले फुल र पोथी फुलको पनि भनिदिइहालौँ न होइन।
हजुर
यो भाले फुल हो होइन।
हजुर।
भाले फुल कसरी चिन्ने भन्दाखेरि भाले फुलमा केही छैन, यो सिङ्गो छ।
हजुर।
यो चाहिँ पोथी फुल हो क्या। फेरि पोथी फुलको चाहिँ यसरी उसले गट्टा लिएर आएको हुन्छ, त्यस्तै हो क्या यो भनेको।
ए हजुर। ठ्याक्कै।
ठ्याक्कै।
हजुर
अब फुल छ, अब फुल पनि म देखाउँछु ल तपाईँलाई।
हजुर
जस्तै यहाँ छ नि यो पोथी फुल हो।
हजुर। ए हजुर
अहिले यसरी गट्टा लिएर बसेको छ,
हजुर। यो गोटा आयो।
गट्टा लिएर, गट्टा।
हजुर
अब यहाँ यो त आफै परागसेचन भइसक्यो होइन।
हजुर
यिनीहरू चाहिँ योग्य छैन हाम्रो लागि। यसको आफ्नै विधि छ, आफ्नै प्रक्रिया छ।
हजुर हजुर
त्यो विधि प्रक्रियाहरू अहिले म देखाउँछु।
हजुर
अब जस्तो त्यो फुल भयो, अब यो चाहिँ भाले फुल, यो भाले फुल त्यसै फुल्छ यो चाहिँ।
हजुर। यो फल चाहिँ लाग्दैन, फुलले मात्रै। हजुर
तर हामीले भाले फुल जुन चाहिन्छ नि, यो बोटको भाले फुल यसमा चल्दैन फेरि, हुँदैन।
हजुर। यसैको यसैमा हुँदैन।
यो भयो भने त यो त सेम नस्ल भयो, यो हाइब्रिड उत्पादन हुँदैन।
ए ए ए हजुर।
अब हामीले देखाउनु पर्ने प्रक्रिया पहिला पोथीकै देखाउँ ल।
हुन्छ। जस्तो अब यो यसैबाट भयो भने चाहिँ त्यो हाडनाता जस्तो हुने भयो होइन?
हाडनाता जस्तो भयो। अब योबाट चाहिँ जे होस् हाइब्रिड उत्पादन हुँदैन त्यो भनेर बुझ्नु पर्यो।
हजुर हजुर। ए ए हजुर
अब यो हामीले यो उत्पादन गरिराख्नको लागि चाहिँ प्रक्रिया निकै लामो छ क्या, मैले अस्ति भने नि।
हजुर।
अब मैले पहिलो स्टेपको प्रक्रिया सुनाउँछु ल, सुनाउँछु अथवा देखाउँछु तपाईँहरूलाई।
हजुर हुन्छ। हजुर हुन्छ।
यो एउटा पोलिनेसन योग्य बोट हो, किनभने यसको लहरा यहाँदेखि छ क्या, ऊ परदेखि छ।
हजुर। ए हजुर।
उहाँ हेर्नु है, परै छ एक पात त, एक पात, दुई पात, तिन पात, चार पात, पाँच पात, छ, सात, आठ, नौ, 10, ए ठ्याक्कै योभन्दा माथिकोलाई गर्ने हो पोलिनेसन।
हजुर हजुर हजुर।
अब हेर्नुहोस् है,
जस्तो अब यो चिचिला छ नि, यो
यो चिचिला गर्न योग्य छ, योग्य छ, तर त्योभन्दा माथि अझै यसको अर्को सेटिङ आउँछ क्या,
योग्य छ। हजुर हजुर
दुईटा सेटिङ अझै माथि मात्रै आउँछ होला, यसमा आएन। नत्र जहिले कस्तो चाहिँ योग्य हुन्छ भने म त्यो पनि तपाईँलाई देखाउँछु ल।
हजुर। हुन्छ, हामी हेरौँ न, जस्तो योग्यमै गरेर देखाउँ न होइन?
योग्यमै गरेर देखाउँ।
हजुर।
योग्य यहाँ रहेछ। योग्य चाहिँ कसरी यो चाहिँ कसरी योग्य भयो भन्दाखेरि यहाँ हेर्नु, यसको पनि 12 पात कन्फर्म छ, किनभने 12 पात त यतैतिर पुग्छ, निकै परबाट आइरहेछ।
हजुर। हजुर। निकै परबाट आइरहेछ। हजुर
अब सर्वप्रथम यसलाई गर्दाखेरि अब यो जुन यहाँ यो र यो यसरी दुईवटा क्या, यो हाँगा र यो हाँगामा दुईवटा आएको चाहिँ योग्य, एकदम योग्य।
हजुर हजुर। ए ए ए हजुर।
यसले चाहिँ के गर्छ भने यसमा जति दाना लाग्छ यसमा पनि त्यति नै दाना लाग्छ बराबर, र जत्रो जत्रो साइज हुनुपर्ने हो सेम साइज हुन्छन्।
ए बराबर। हजुर हजुर
अब जसको यसको यहाँ छ एउटा फल, यो फल त हामी फ्याँक्छौँ नै, पहिलो पहिलो गर्ने कामै यही हो।
हजुर हजुर।
यसको योभन्दा मुनिको पोथी अथवा भाले जे पनि यसरी फ्याँक्ने।
सुरुमा। हजुर।
अनि त्यस पछाडि भनेको यो जुन यसरी दुईवटा बसेको हुन्छ त्यो दुईवटाको सेटिङ हेर्ने हो, यसलाई चाहिँ सेटिङ गर्ने भन्छ।
हजुर। ए हजुर
र सेटिङको आफ्नै प्रक्रिया छ। अहिले मैले यसलाई हेरिनँ, यो चाहिँ अरू यो भोलि मात्रै योग्य हुन्छ। अब आज गर्न योग्य चाहिँ यतापट्टि छ एउटा फुल, गर्न योग्य फुल चाहिँ यो हो।
हजुर। ए हुन्छ। हजुर। ए ए आजको लागि।
आजको लागि कसरी हेरेर थाहा हुन्छ, यो फुल भोलि कन्फर्म फुल्छ।
हजुर।
भोलि फुल्ने फुल आज अलिकति यसरी मुस्कुराउँछ क्या, यहाँ हेर्नु न भित्र पहेँलो पहेँलो देखियो नि।
ए ए ए हजुर हजुर हजुर।
ए यो अहिले ठ्याक्क हल्का पहेँलो देखियो भित्र।
हल्का पहेँलो देखियो, यो भोलि कन्फर्म फुल्छ।
हजुर।
यो चाहिँ किनभने अनुभवले बताउँछ अथवा हेर्दै थाहा हुन्छ नि त।
हजुर।
अब यो यत्तिको फुललाई हामीले हेर्ने हो। जस्तो जोडी हुँदाखेरि एक दिन अघिल्लो एक दिन हुन्छ, भोलिपल्ट अर्को हुन्छ। अघि जोडी देखाएँ नि,
हजुर।
तर यहाँ मैले चाहिँ आजलाई देखाउनलाई अब सर्वप्रथम यस्तो भए पछाडि यिनीहरूको काटछाँट गर्ने, काटछाँट चाहिँ अघिल्लो दिन गर्नुपर्छ।
हजुर। हजुर। यो अरू जस्तो अरू चिचिलाहरू अरू फुलहरू चाहिँ।
अरू चिचिलाहरू र यिनीहरू नचाहिँदा यो हाँगा बिँगा सबै फ्याँक्ने हो।
हजुर।
त्यस पछाडि सर्वप्रथम हामीले यो धागो छ, यो धागोले चिनो लाउने, यसलाई उलनकै धागो हो यो।
ए यो उलनकै धागो हो? हजुर।
अनि यो कलर पनि रेडै चाहिन्छ किनभने यहाँ देख्नुपर्ने हुन्छ।
ए हजुर, ठ्याक्क परैबाट चिनियोस्।
हामीले भोलि यसलाई परागसेचन गराउँदैछौँ भनेपछि सबभन्दा पहिला आजै यसरी चिनो लगाउने।
हजुर। जस्तो यो रातो पनि ठ्याक्क देखियो, चिनो लाग्यो।
देखियो, यो चिनो लाग्यो।
हजुर।
अब यहाँ धेरैजना जनशक्ति चाहिन्छ होइन, अब एकजनाले यो चिनो लाउँदै जान्छ, त्यस पछाडिको अर्को स्टेपमा देखाउँछु ल।
हजुर। हजुर हुन्छ।
यसरी भयो होइन। यसरी हामीले यो सेटिङ राखिसके पछाडि
हजुर।
यो काम भनेको चाहिँ जहिले पनि दिनको 1 बजेदेखि उता गर्ने काम हो।
हजुर।
1 बजेदेखि उता गर्ने काम चाहिँ किन भन्दाखेरि 1 बजेदेखि उता चाहिँ यो फुल भोलि फुल्छ फुल्दैन भन्ने कन्फर्म हुन्छ क्या।
ए ए ए त्यो टाइमिङ ठ्याक्कै मिलाउनु पर्यो।
अब टाइमिङ मिलाउनु पर्छ।
हजुर।
यो काम बिहानै गर्छु भन्दा यी फुल भोलि फुल्छ फुल्दैन थाहा हुँदैन।
जस्तो यो त कस्तो लाग्यो भने नि मलाई, जस्तो अब मेडिकल साइन्समा जीवित जस्तो अब पशुपन्छीहरूलाई चाहिँ जुन कृत्रिम गर्भाधान गराइन्छ नि, ठ्याक्कै त्यस्तै जस्तो पो लाग्यो त।
अनि त्यही हो नि, गर्भधारण भनेको त एकदम निश्चित समयमा मात्रै हुन्छ नि त।
हजुर।
पशुको पनि त्यही हो, मान्छेकै त्यही हो होइन। जे जसको पनि गर्भधारण भनेको निश्चित समयको लागि हुन्छ।
हजुर।
अनि यी बोट बिरुवाको पनि त्यही हो, त्यही हो।
हजुर। ए हजुर।
र यिनीहरूको टाइमिङ र समय जस्तो यो भोलि फुल्ने फुल आज थाहा हुन्छ र आज गर्ने हो।
हजुर। हजुर।
अझै एउटा कुरा छुटेछ, त्यसको कुनै विकल्प गरौँला।
हजुर। हुन्छ।
जस्तो यो गरिसके पछाडि हामीले यो धागो बाँधिसक्छौँ।
हजुर।
यो एउटा मङ्गलसूत्र जस्तै झुन्ड्याइदिइसके पछाडि यो चाहिँ कागजको खाम हो।
हजुर।
यो खामले चाहिँ हामीले यसरी छोप्नुपर्ने हुन्छ।
हजुर। ए यसलाई ठ्याक्कै। ए ए हजुर।
ठ्याक्कै यसरी छोप्ने होइन। अनि यहाँबाट यो मिलाएर यो यसो यसो बटारेर यहाँनिर स्टिच टिक्कै हान्ने।
हजुर। ए हजुर।
अहिले हाम्रो स्टिच चाहिँ छुटिरहेछ है।
होइन ठिकै छ, जस्तो हामीले प्र्याक्टिकल गराइरहेछौँ त्यति त भनेको नि बुझ्नुहुन्छ नि त हाम्रो दर्शक श्रोताहरूले होइन।
यहाँ चाहिँ केही नछिरोस् भनेर यहाँनिर किटिक्कै स्टिच गरिदिने।
हजुर। हजुर, स्टिच गरिदिने। हजुर।
र यति गरे पछाडि यो पोथीको काम सकियो।
हजुर।
यी सबै जति पनि देखिएका बोटहरूमा त्यही क्रम हो।
ए ए हजुर।
हेर्नुहोस् मजाले आइरहेछ सेटिङहरू होइन,
एकदम राम्रो राम्रो, जस्तो अब यतै पनि होइन, अब एकदम राम्रो राम्रो फुल।
सबै छ। यो पनि भोलिको लागि एकदम योग्य हो। यो हेर्नु न, यो हुर्केर अब यो असाध्यै राम्रो सेटिङ हो कि यो दुईवटा हुनु भनेको।
हजुर। हजुर।
यो मेरो खेर गयो क्या आज, भ्याइएन अब, किनभने यो फुलिसक्यो।
अब त्यो भ्याइएन। हजुर।
ल अब यति गरे पछाडि अब भालेको काम आउँछ।
हुन्छ, हामी भाले पनि देखाउँ।
अब भालेतिर जाउँ हामी।
हजुर। यो जस्तो यसलाई यति गर्नुभन्दा अगाडि चाहिँ नि हामीले कुनै औषधिहरू अहिले प्रयोग गर्नुपर्छ पर्दैन?
हजुर, ए औषधिहरू अब प्रयोग हुँदैन यसमा, किनभने यो जति बेला फुलको सिजनमा हामीले विषादी औषधिहरू राख्न मिल्दैन, फुललाई असर गर्छ, ती कुराहरू छन्।
ए अब हुँदैन। ए हजुर। हजुर।
अब हामी भालेतिर जाउँ ल।
ए हुन्छ।
अब गेट त खोल्नै पर्यो, गेट फेरि खतरा छ।
ए हामी बाहिरै जानु पऱ्यो नि, भाले त हाम्रो बाहिरै छ।
बाहिर छ।
ए जस्तो हामी यो भाले फुलमा आइपुग्यौँ। हजुर।
अब यो भनेको हाम्रो भाले बोट हो।
हजुर, म उतापट्टि जान्छु ल, किनभने यो एन्टीलाइट पर्ने भयो कि।
ल ठिक छ।
हजुर।
ए हुन्छ हस्। यो भनेको भाले बोट।
हजुर।
अब यो भाले भनेर फल्दै नफल्ने चाहिँ होइन, हेर्नुहोस् न कति फलिरहेछन् फेरि।
त्यही त, यहाँ अब चिचिलाहरू एकदम प्रशस्त लागिरहेछ।
भाले उग्रै फल्छ भाले पनि।
हजुर।
यो हामीले त्यो हाइब्रिड उत्पादनको लागि चाहिँ यसलाई भाले युज गर्नलाई मात्रै यसलाई भाले भनेको हामीले।
हजुर। ए हजुर।
खासमा यी पनि उत्पादन दिने फर्सी नै हो।
हजुर।
र हामीले यसको चाहिँ फुल त्यो पोथीमा परागसेचन गर्नको लागि यसको फुल सङ्कलन गरिन्छ, अघिल्लो दिनै हो त्यो पनि।
हजुर। ए हजुर।
जस्तो फुल सङ्कलन गर्दाखेरि चाहिँ अब यहाँ हेर्नुहोस् है, यसको पनि आफ्नै विधि विधान छ क्या फेरि।
हजुर। हजुर। हजुर।
अब अघि हामीले जसरी यस्तो मुस्कुराको पोथीलाई क्याप लगायौँ भने हामीले यहाँबाट नि मुस्कुराको भालेलाई चाहिँ टिप्नुपर्छ।
हजुर। ए यो जस्तो मुस्कुराउनु थाल्यो नि।
यो मुस्कुराउन थाल्यो।
हजुर।
यसको पनि समय खास यसको टिप्ने समय चाहिँ बेलुका 4 देखि 5 बजी हो फेरि।
ए ठ्याक्कै बेलुका।
ठ्याक्कै त्यो समयमा टिप्नुपर्छ।
हजुर।
त्योभन्दा अगाडि टिप्दा पनि कतिपय त कि धेर फुल्ने कि नफुल्ने हुनसक्छ।
ठ्याक्कै त्यो बिहे गर्दा लगाउनेहरू ठ्याक्कै है।
ल टाइमिङ चाहिँ एकदम मिलाइन्छ। यो यिनीहरू टेम्परेचरमा भर पर्ने कुराहरू हुन्।
हजुर।
दिउँसो जे जस्तो टेम्परेचर भए पनि बेलुका 4 देखि 5 बजेको टेम्परेचरमा यिनीहरू सबै आफू आफू टुङ्गो लागिसकेका हुन्छन्।
हजुर।
भोलि म फुल्छु र फुल्दिनँ भन्ने यिनीहरूले छुट्याइसकेको हुन्छ क्या।
ए हजुर।
र त्यसको लागि चाहिँ अब अहिले अलिक टाइमिङ त्यस्तै छ होइन, हामीले यसलाई टिप्छौँ।
हजुर। हजुर।
यत्तिको फुल टिप्ने हो।
ए हजुर।
यो फुल भोलि कन्फर्म फुल्छ।
हजुर।
हामीले यतिबाट यसरी चिटिक्क पारेर टिप्ने है, यो भोलि कन्फर्म फुल्छ।
हजुर। हजुर।
अनि यसरी हामीले यो सङ्कलन गर्छौँ। यहाँबाट टन्नै सङ्कलन गरिन्छ।
हजुर।
लगभग भाले भए जति त जम्मै टिप्ने हो,
ए हजुर, सबै चाहिन्छ।
सबै चाहिन्छ।
हजुर।
त्यहाँ पोथी कति हुन्छ
यतापट्टि पनि छन् दुइटै।
खासै थाहा हुन्न।
हजुर।
यिनीहरू सबै भोलिको लागि तयारी भाले हुन् क्या, यिनीहरू चल्ने भाले हुन्।
तयारी। हजुर। यसो गरौँ, योभन्दा अहिले धेरै नटिप्यौँ, किनभने हामी प्र्याक्टिकल गर्दैछौँ कि भरे बिग्रिन्छ पनि होला, होइन?
ठिक छ, यो त केही काम छैन, यो भरे भोलि फुल्छ नै, यो खेरै जाने हो कि।
हजुर।
र हामीले यसरी अघिल्लो दिन 4 देखि 5 बजे यो टिपिन्छ।
हजुर।
र यो टिपेपछि ठ्याक्क फेरि यसलाई पनि टेम्परेचर मेन्टेन हुने ठाउँमा राख्नुपर्छ क्या, त्यस्तो छ।
हजुर। ए ए हजुर।
हामीले यसरी गरे पछाडि यसरी हल्का यसरी छोपेर
हजुर। हजुर।
जस्तो हाम्रो शरीरलाई सुहाउने टेम्परेचरमा राख्नुपर्छ। प्राय म चाहिँ आफू सुत्ने कोठातिरै राख्छु यसलाई, किनभने त्यो टेम्परेचर ठ्याक्कै चाहिन्छ क्या।
ए हजुर।
यो कम टेम्परेचर भयो भने पनि यो फुल फुल्दैन।
हजुर।
अब धेरै हिटवाला टेम्परेचर छ भने यो फेरि राति नै फुलिदिन्छ क्या, त्यो पनि समस्या छ।
त्यो पनि समस्या हुने भयो, ठ्याक्कै मेन्टेन गर्नु पर्यो।
ठ्याक्कै मेन्टेनमा राख्नुपर्छ।
हजुर।
यी कुराहरू चाहिँ असाध्यै ध्यान दिनुपर्ने कुरा हो क्या।
हजुर।
र यति गरिसके पछाडि अब भोलि ठ्याक्कै आजको 5 बजे भनेपछि 12 घन्टा पछाडि क्या, ठ्याक्कै 12 घन्टा पछाडि यो रेडी हुन्छ।
हजुर। हजुर।
अब त्यस पछाडि चाहिँ फेरि हामी जाने पोथीमै हो।
हजुर।
जुन भाले फुल टिप्नै पर्छ भने नि मैले, त्यो टिप्नै पर्ने हुन्छ।
हजुर।
यहाँ छोड्दा पनि ठ्याक्कै फुलेको हुन्छ नै।
हजुर।
तर हामीले यहाँ छोड्यौँ भने चाहिँ यदि हामी बिहान आइसक्दा ओर्दा चाहिँ त्यहाँ किरा अथवा मौरीहरूले त्यसको रस खाने अथवा दायाँ बायाँको हरेक चिजहरू ल्याएर मिसाइदिने हुन्छ क्या।
हजुर। हजुर।
त्यही भएर पनि यो टिप्न जरुरी छ, जरुरी छ।
हजुर।
र टिपे पनि फरक पर्दैन, यो आफ्नो टेम्परेचरमा चाहिँ यो आफै फुल्छ।
हजुर।
यहाँ छोड्न चाहिँ मिल्दै मिल्दैन, किनभने हामीलाई शुद्धता चाहिएको छ।
हजुर।
मौरीबाट अथवा किराबाट नमिसाउने कुराहरू भएको हुनाले
हजुर।
त्यस्तो छ। अब भित्रै जाउँ ल।
हुन्छ हुन्छ, जाउँ।
हामीले त्यो गर्नुको कारण चाहिँ त्यो हो।
हजुर। यो जस्तो नि दिगदारी त अलिक दिगदारी दिगदारी पाराकै रहेछ नि।
हजुर। अनि गाह्रो छ नि, कहाँ सजिलो काम हो त भनौँ न। कृत्रिम गर्भधारण हो क्या यो चाहिँ।
हजुर। होइन, अनि योगेश श्रेष्ठले चाहिँ यही रोज्नुको कारण चाहिँ के हो भन्ने लागिसक्यो क्या यहाँ मलाई।
अब यसो पनि हो क्या, जोखिम भन्दा पनि मलाई नयाँ कार्य क्या, नयाँ कार्य चाहिँ गर्नु छ, देखाउनु छ, गर्न छ।
जोखिमै मन पराउने हो तपाईँ? हजुर। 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 म आएँ ल।
यो अब
हजुर हुन्छ, यसलाई पनि यो लगाइदिउँ।
त्यो हाम्रो गेट त लाउनै पर्छ।
एकचोटि समाइदिनुहोस् त यसलाई लाउँ, किनभने यसले गर्दा भरे किरा आउँछ के हुन्छ होइन।
हस् हस्।
ल ठिक छ, अब हामी कुन चरणमा जान्छौँ अब?
जुन त्यो अब हामी ठ्याक्कै
हजुर।
जुन हामीले भाले लिएर आयौँ, अब हेर्नुहोस् है, हिजो राखेको भाले चाहिँ भोलिपल्ट हेर्दाखेरि यस्तो भएको हुन्छ,
हजुर। हजुर। ए ठ्याक्कै यस्तो फुल्नु पर्यो।
आफै फुल्छ।
हजुर।
र यो फुले यो यत्तिकै त भएको हुँदैन, अलिकति फुलेको हुन्छ होइन, अलिक कम फुलेको हुन्छ।
हजुर, अलिक कम फुलेको। हजुर।
र जुन हामीले छोपेको थियौँ नि यो के भन्ने, यसभित्र एउटा फुल छ, हामीले फुल छोपेको थियौँ जुन, अब त्यो फुललाई हामी केही गर्दैनौँ, खालि यहाँबाट यसरी कोट अलिकति यता आउनु त, यो सिधै हुन्छ।
हजुर। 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 हुन्छ, म देखाउँदैछु।
अब यहाँ स्टिच गरेको हुन्छ, यो निकाल्न ओर्न मिल्दैन।
हजुर।
यहाँबाट हामी च्यात्छौँ यसलाई,
ए ए ए
यसरी च्यात्ने हो क्या, यो च्यात्ने हो।
हजुर।
यो च्यात्ने हो होइन।
हजुर।
र त्यो जुन हामीले क्याप लगाएको थियौँ, त्यो क्याप लगाएको चाहिँ हामीले यसरी नै फुटाउने हो।
हजुर। ए हजुर।
फुटाउँदाखेरि यसरी फुल आफै बढेको हुन्छ क्या, देख्नुभयो नि, यहाँ धेरै च्यात्न पनि हुँदैन।
ए हजुर। हजुर।
र यसरी हामीले यो फुललाई पनि च्यात्ने यसरी।
हजुर।
यसरी देखाएपछि यो हेर्नुहोस् त, यो भनेको यो पोथी फुलको पनि स्त्रीलिङ्ग हो क्या।
हजुर। भित्र। हजुर।
यो चाहिँ यसले चाहिँ पराग सञ्चय गर्छ, सञ्चय गर्छ।
ए हजुर। हजुर।
अब यति देखाउने, अब हामीले हिजो राखेको थियो नि यो भाले फुल, यो चाहिँ तल्लो बोटबाट ल्याएको।
हजुर। हजुर। हजुर।
त्यो भाले फुललाई चाहिँ यस्तो भएको हुन्छ, हामीले यसरी पहिला यसरी उकाउने,
ए हजुर।
उकाए पछाडि यसमा चाहिँ पराग छ,
यो जुन माथि देखियो,
यसमा चाहिँ पराग छ, टन्नै पराग हुन्छ। बिहान बिहान चाहिँ
जस्तो अब यसरी देख्दा पनि होइन, जस्तो सरसर्ती हामीले हेर्दा पनि अलि झुसुस पाराको, अलि पिठो पिठो पाराको छ नि त होइन?
झुसझुस पिठो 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 पाराको हुन्छ।
हजुर।
यसरी हेर्दाखेरि यहाँनिर टन्नै हुन्छ क्या यहाँ झुसहरू।
ए हजुर।
अब जस्तो यो चाहिँ मौरीले खाइसकेको छ, तर हामीले यहाँ बन्द गरेपछि त खाएको हुँदैन।
हजुर।
अब यति गरिसके पछाडि अब यसमा चाहिँ टन्नै त्यो पिठो हुन्छ, एक प्रकारको त्यो कण हो।
हजुर। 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 हजुर।
अब सबैको हुने कणै हो। अब विभिन्न अब जस्तो जनावरहरूको तरलमा हुन्छ भने यो चाहिँ धुलोमा हुन्छ।
हजुर। हजुर।
प्राय बोट बिरुवाहरूको धेरै धुलै हुन्छ, किनभने मकैको पनि धुलै हुन्छ।
हजुर।
अनि अन्य जुनै पनि फुलहरू जस्तो अहिले आँप फुलिरहेछ, तिनीहरूमा पनि मजाले गहिरिएर हेर्ने हो भने त्यस्तै धुलै हुन्छ, धुलै हुन्छ।
धुलो नै हुन्छ। हजुर।
त्यो भालेपोथी अथवा मेल फिमेल आफ्नै प्रकारको हुन्छ।
हजुर।
यो धुलो चाहिँ हामीले सट्ट अब अघि उकाएको थियौँ नि, अघि उकाए पछाडि यसरी हामीले जोडिदिने हो,
हजुर। हजुर। ए त्यो पुरै दलिदिनु पर्यो।
पुरै दलिदिने, यसरी दलिदिने भर्छ कि यो यहाँ जतिवटा यो देखिन्छ नि, यो यता फर्केको यता फर्केको, यिनीहरू सबैमा पर्नुपर्छ।
हजुर। हजुर। हजुर।
यी चाहिँ
ए हजुर।
सबैमा पर्नुपर्छ। र यो गर्ने टाइम चाहिँ फेरि ठ्याक्कै बिहानको 6 बजेदेखि 9 बजेसम्मको टाइममा, बिहानको समयमा यति सकिसक्नुपर्छ।
हजुर। बिहानको समय। हजुर। ए
अथवा त्यो समय अहिलेको समयमा चाहिँ त्यो हो, अलि अगाडि भयो भने चाहिँ 7 बजेदेखि 11 बजेसम्म, 10 बजेसम्म त्यस्तै भनौँ।
हजुर।
टेम्परेचर क्या, टेम्परेचर हेर्ने हो।
मेन्टेन गर्ने, आफूले मिलाउने।
अनि त्यो गरिसके पछाडि अब हामीले यहाँ लाउँछौँ, यो लायो, अब यो चाहिँ अर्कोलाई युज हुन्छ, यसो राख्ने यसरी होइन।
हजुर। कतिवटालाई युज गर्न सकिन्छ यो?
यो चाहिँ 3टादेखि 5वटा, 3देखि 5वटालाई पुग्छ यसमा।
ए 3 देखि 5 वटालाई सकिन्छ।
यो टन्नै हुन्छ क्या, यहाँ भरि हुन्छ र यसो बोक्न सजिलो।
हजुर। हजुर। हजुर।
अनि यसो गरे पछाडि हामीसँग रबड चाहिन्छ, अब तयारी छ रबड।
हजुर। हजुर। हजुर।
त्यो रबडको पनि बोक्ने आफ्नै स्टाइल छ। हामी चाहिँ यसरी यहाँ टक्क यसरी यहाँ भोरी लगाएर गर्छौँ सजिलो लागि।
सजिलोको लागि।
अनि यसो गऱ्यो, अनि यसलाई पुनः बन्द गर्नुपर्छ यो फेरि, किनभने यहाँ त भर्खर परागसेचन भएको छ नि त।
हजुर। ए फेरि। हजुर। हजुर।
अहिले त हामीले छोडिसक्दा यहाँ आइहाल्छ त्यो मौरीहरू।
हजुर। हजुर।
अब यहाँ चाहिँ नेट छ र मौरी नआउला, तर विभिन्न यहाँ भुसुनाहरू त पक्कै छन्, हो तिनीहरू आउँछन् भनेर चाहिँ यसरी हामीले पुनः यस्तो गरेर यस्तो गरेर यसरी बन्द गर्ने।
हजुर। हजुर।
अनि ट्याक्क अघि हामीले रबड यहाँ राखेको छ नि, यो रबडले चाहिँ ठ्याक्कसँगले यति बन्द गरिदिने, बस यसको काम सकियो है।
हजुर। हजुर। यो जस्तो कति दिन पछाडि खोल्न मिल्छ अब यो?
अब यो
त्यो पनि होला नि एउटा मेथड होइन?
हामीले यो परागसेचन भयो होइन, किनभने टाइमिङ गरेपछि यो 100% सक्सेस हुन्छ।
हजुर।
यो चाहिँ जस्तो 2-3 दिनमा आफै यो झर्छ, कति प्रायः झर्दैन पनि, ए बढ्दै जाँदाखेरि झर्ने हो।
ए आफै झर्छ। जस्तो बढ्दै जाँदा कतिपय झर्छ। हजुर।
यसलाई फ्याँकिरहन आवश्यक छैन,
ए यतिकै छोड्दा भयो।
छोड्दा भयो, हामी यतिकै छोड्छौँ।
हजुर।
अब पछि आफै बढ्दै गएपछि आफै पनि फुस्किन्छ, नफुस्के पनि केही छैन। कति त त्यो अड्केर नि पछि फल टिप्दासम्म पनि हुन्छ यो कागज।
हजुर। त्यही बसिरहन्छ। हजुर। ए
त्यस्तो छ, यसरी गर्ने हो परागसेचन होइन।
हजुर। जस्तो योगेश सर, जस्तो अब अहिले हामीले यो ठ्याक्कै चाहिँ तपाईँको परागसेचन कसरी गर्ने भन्ने कुरा भयो होइन, त्यो एउटा पाटो रह्यो।
हजुर,
जस्तो मैले अलिकति कुरा जोडौँ जस्तो लाग्यो क्या, किन यसैमा पनि जस्तो यो हामीले रोपेको ठ्याक्कै कुन महिना भन्नुभयो?
भन्नु न। यो पुस महिनाको
हजुर।
कति गते थियो ठ्याक्कै हेर्नुपर्छ हौ। जे होस् आज कति भयो, आज 2 महिना पुग्न आँट्यो,
2 महिना पुग्न आँट्यो। जस्तो मल माटो सबै मिलाइयो भने लगभग 2 महिनामा यो चाहिँ परागसेचन गर्न पनि तयारी हुने रहेछ।
ए तयारी एकदम, यो त अझ बितिसक्यो क्या, ढिला भइसक्यो विभिन्न कारणले।
हजुर, ढिला भइसक्यो। हजुर।
अब अलिकति जनशक्ति पनि त्यस्तै छ होइन। अनि हिजो अस्ति अलिकति आफू व्यस्त भएर अस्तिको दिन त बिरामी पनि भएँ म, बिरामी भएर पनि 2 दिन त त्यति काम गरिनँ, नत्र भने यो आजभोलि चाहिँ यो परागसेचन हुनुपर्ने।
हजुर। एहे।
जस्तो यो जुन देखाएँ नि मैले, यो परागसेचनका योग्य हुन् क्या।
हजुर। ए ए ए हजुर।
कुनै कुनै लहरा भएको छैन, जस्तो त्यो देखाएँ, त्यो पनि अब दिनको एउटा पात बढ्ने हो।
हजुर।
यो यहाँ कस्तो मजाले सेटिङ आइरहेछ हेर्नु न, यो त ठ्याक्कै।
हजुर। कस्तो ट्याक्क ट्याक्क होइन?
अब यो चाहिँ हामीलाई कस्तो लोभ लाग्छ भने यो दुईवटा भएको चाहिँ असाध्यै उत्तम।
हजुर। हजुर।
यो जत्रो साइज हुन्छ यो पनि त्यत्रै साइज हुन्छ। अब यहाँ एउटा स्टेप छ, यहाँ स्टेप छ, अब यहाँ माथि आयो नि।
हजुर। हजुर। हजुर।
अब यो र यसमा दाना पनि फरक हुन्छ, साइज पनि फरक हुन्छ क्या।
ए ठ्याक्क मिलेको चाहिँ राम्रो।
ठ्याक्क मिलेको चाहिँ राम्रो, तल्लो आँख्ला र माथिल्लो आँख्लामा हुनैपर्छ, त्यो चाहिँ हाम्रो एकदम योग्य हो।
हजुर। हजुर।
र यो पछि पछि देखिन्छ, सुरुमा देखिँदैन, अनि पछि चाहिँ ला जस्तो लाग्छ क्या। किनभने हाम्रो त यो त हामीलाई चाहिने कुरा हो, चाहिने कुरा चाहिँ जुन पछि देखिँदा कस्तो लोभ हुन्छ त्यस्तै क्या।
हजुर।
काम गर्दै जाँदाखेरि कति प्रायः छुट्छ। यसरी हामी हिँड्दै जान्छौँ होइन।
हजुर।
त्यो मैले जुन धागो बाँध्ने सेटिङ भने नि, धागो बाँध्ने सेटिङ गर्दै जानेले कति प्रायः छोडेको हुन्छ।
हजुर। हजुर। ए हजुर।
त्यो छोडेकोलाई चाहिँ क्याप लाउनेले कभर गर्नुपर्ने हुन्छ।
ए हजुर।
अब क्याप गर्नेले पनि यदि छोड्यो भने चाहिँ त्यो खेर गयो फेरि,
हजुर। ए भनेपछि त एकदमै निहाल्नु पर्यो यसलाई।
एकदम निहाल्नु पर्यो।
ए ए
अनि त्यो खेर जाँदाखेरि अब भोलिपल्ट त्यो त आफै फुल्छ, त्यो रोकेर रोकिँदैन।
हजुर।
अनि त्यो यदि देखियो भने झन् लोभ हुन्छ क्या हामीलाई फेरि।
एट्टेरिका हिजो देखिएर छ भने।
अब हिजो देखिएछ, अब जस्तो झन् यस्तो यो दुईवटा जोडी भएको चाहिँ छुट्दाखेरि त कस्तो क्या ऊ,
हजुर। यो हेर्नु त कस्तो आकर्षक छ न त होइन, तर अब तरमै कुरो रह्यो।
कस्तो आकर्षक छ। अब तरमै रह्यो। अब यो यसको एकतालको जोबान गयो, अब यहाँ माथि आउँछ, यहाँ माथि लाग्छ लाग्छ लाग्छ, अलिकति ढिलो हुन्छ, तर जे होस् केही छैन।
हजुर। यहाँ माथि आउँदा काम चाहिँ लाग्छ जे होस्। हजुर।
अब हामीले 5 दिन गर्ने हो, 5 दिनमा त यहाँ माथिका पनि यी पनि रेडी भइहाल्छन्।
हजुर।
अब यहाँ पनि हेर्नु कस्तो मजाले आइरहेछ दुईवटा सेटिङ आफै।
त्यही त, कृषकलाई त एकदम यो आकर्षक भएकै बेला ठ्याक्क गर्न पाउँदा हुने नि होइन, तर अब जनशक्तिको अभाव के के अब विभिन्न कुरा आइलाग्छन्।
हो त, के के हरेक कुरा छन् नि, कहाँ भने जस्तो कति प्राय हुँदैन। अब यहाँ पनि आइरहेछ ठ्याक्कै, यो हामीले यसलाई छुटाउनु भएन।
ए हजुर। अब यो
अब यो त झन् तिनवटा आएको रहेछ, यो त झन् उत्तम, यो तिनटैमा हुन्छ परागसेचन।
चाहिँ यो तिनटैमा हुन्छ है।
यो चाहिँ अघिल्लो दिन हुन्छ, यो भोलिपल्ट हुन्छ, यो पर्सिपल्ट हुन्छ, ठ्याक्कै मिल्छ क्या।
भनेपछि यसलाई अब 5 दिन चाहिँ लगातार खट्नुपर्छ यहाँ।
लगातार खट्नुपर्छ।
हजुर। ए अब हुन त तपाईँसँग गरेको पहिलेको कुराकानी पनि अब धेरैजनाले हेर्नु नै भएको छ होइन।
हजुर हजुर
यो तपाईँकोमा नि योगेश सर कति बोट छन् भन्नुभयो अहिले लगभग?
हजुर। यहाँ रोपेको 1800 बोट, 1800 बोटमा एक दुईवटा मरे पनि होला होइन कति प्राय।
हजुर। हजुर।
अनि कति प्राय चाहिँ यहाँ के भयो भने अस्ति यो असाध्यै लहलह भएर आयो क्या।
हजुर। हजुर।
लहलह भएर आउँदाखेरि जुन यो थाङ्रा लगाउने क्रममा चाहिँ 15-20 बोट चाहिँ आफै ढलेर भाँच्यो क्या।
ए ए ए हजुर।
त्यो असाध्यै लुलो भएछ कि त्यो अलिकति खाद्यान्न बढी भएछ, खास चाहिँ मलखाद ज्यादा भएछ।
मलखाद ज्यादा भयो। हजुर।
त्यो हुनाले त्यो लाइनमा चाहिँ त्यस्तो भएको छ। यो लाइनमा फेरि एकदम ठिक छ क्या। यी बोटहरू चाहिँ धेर लुलो पनि छैन।
यिनीहरू चाहिँ धेरै लुलो पनि छैन।
अस्ति मैले यो जुन यसरी उँभो उठाएँ त्यति गर्दा यो कुनै भाँचिएन, तर यो माथिल्लो बोटमा चाहिँ अलिकति त्यस्तो छ।
हजुर।
अनि त्यो चाहिँ कारण के भन्दाखेरि मल अलि खाद्यान्न बढी भएको भन्ने कुरा आयो।
ए
त्यो मान्छे हौसिन्छ नि घरभित्र बस्दा बस्दा, त्यो घाम पानी नदेखे जस्तो भएछ क्या, त्यस्तो भयो।
घाम पानी नदेखेको। हजुर। हजुर।
समग्रमा अब हेर्दाखेरि राम्रो छ होइन,
यसपालि जे होस् आशा लाग्दैछ है।
आशा लाग्दछ। कुनै अझैसम्म कुनै रोग किरा देखिएको छैन र किरा त देखिने कुरै भएन।
हजुर।
हेर्नुहोस् न, यत्रो खर्च गरेर लगाएको छ होइन।
सबै है। यो कति जति इन्भेस्ट भयो यसमा यसपालि?
यो इन्भेस्ट त यस्तो छ, यो किस्ताबन्दीमा छ।
हजुर।
यसको एक मुष्ट चाहिँ 3 लाख रुपियाँ हो,
ए एक मुष्ट 3 लाख, तर अहिले किस्ताबन्दीमा छ, अलिकति केही सहुलियत छ।
किस्ताबन्दीमा छ। यो यसरी छ, सहुलियत छ।
हजुर।
अनि सहुलियत भए जस्तो लगानी गरे पछाडि पक्कै यताबाट उत्पादन बढ्छ, उत्पादन बढे पछाडि त्यही बढेको उत्पादन चाहिँ हामी यसमा खर्च गर्ने हो भन्ने एउटा सहमति भएको छ।
ए ए हजुर।
नत्र भने त यो हामी जस्तो किसानले 3-3 लाख रुपियाँ इन्भेस्ट गर्नु त गाह्रै छ होइन,
होइन, आफैले सबै लगानी गरेर त उत्पादन गर्न निकै गाह्रो रहेछ।
गाह्रो छ। अब सरकारको कुरा गर्ने हो भने त के भन्नु, अब त्यो
अहिले सरकारको कुरा कोट्याउनुभन्दा नकोट्याउँदा राम्रो, कोट्याउँदा पिरोलो मात्रै हुन्छ।
पिरलो मात्रै हुन्छ। अब त्यो देखिएकै छ भने यत्रो वर्ष भइसक्यो एउटा कुनै सेवा सुविधा, चित्तबुद्धो सेवा सुविधा छैन होइन।
हजुर।
अब जुनै जुनै भन्दा पनि उही अबै बदलेर आयो भने मात्रै हो, त्यही भन्न चाहन्छु म चाहिँ।
हुन्छ, तपाईँसँग अब यो खेती कसरी गर्ने भन्ने प्रक्रियाहरू त अस्ति हामीले अघिल्लो भिडियोमा होइन तपाईँसँग गरिएको संवादमा सबै कुरा राखेकै छौँ होइन।
हजुर।
अब कसैले यो भिडियो हेर्नुभयो भने उहाँहरूलाई चाहिँ यहीँबाट हामी तपाईँसँगै गरिएको कुराकानी करिब हप्ता दिन अगाडिको भिडियो हेर्न पनि आग्रह गर्छौँ है।
हजुर।
आज हामीले अब सम्पूर्ण प्रक्रियाहरू सबै देखायौँ, पछि यो फल फलेपछि पनि एकचोटि देखाउँला होइन।
ए होइन, आउनुपर्छ, त्यो त देखाउनै पर्छ, किनभने अधुरो राख्न हुँदैन कुनै पनि कुराहरू।
हजुर।
र जसले भिडियो हेर्दै हुनुहुन्छ नि, यदि चासो हुने व्यक्ति जो हुनुहुन्छ, दर्शकहरू हुनुहुन्छ, टाढाबाट हुनुहुन्छ, कहीँबाट हुनुहुन्छ भने सिधै सम्पर्क गर्न सक्नुहुन्छ।
तपाईँको नम्बर फेरि दोहोऱ्याइदिनुहोस् न।
ठिक छ, मेरो नम्बर म भनिदिइहाल्छु। मेरो नम्बर सजिलो छ, 9804912090।
हजुर हजुर
यो चाहिँ मेरो एनसेलको नम्बर हो भने नमस्तेको पनि छ, कतिले नमस्ते मात्रै चलाउनुहुन्छ होला, गाह्रो हुन्छ भन्नुहुन्छ होला होइन।
हजुर हजुर
9862684030 हो।
हजुर
त्यो नम्बरमा कल गरेर सोध्न सक्नुहुन्छ। साथसाथै मेरो सामाजिक सञ्जाल छँदैछ, फेसबुक पेज होइन, योगेश श्रेष्ठ, त्यहाँ मैले हिजो पनि हालेको छु होला।
हजुर हजुर।
यसको यीका प्रगतिहरू म प्राय दिन बिराएर राखिरहेको छु, असाध्यै बढेका छन् होइन।
ए हाल्नु भएको छ। हजुर हजुर
धेरैलाई चासो छ, धेरैजनाले कल गर्नुभएको छ, कलको मैले प्रत्युत्तर पनि दिएको छु।
हजुर
अब अन्य जानकारी लिन चाहिँ हजुरहरूले पनि गर्नु पर्यो होइन, मैले मात्रै कोट्याएर गर्नुहोस् गर्नुहोस् भन्न चाहिँ सक्दिनँ, किनभने जसले चासो छ उहाँहरूले चाहिँ चासो अझै लिनु पर्यो।
हजुर। होइन, जस्तो अब
अब मैले पनि यो आयो होइन, कार्यक्रम आयो, कार्यक्रम आएपछि चासो लिने गर्छु भने गरेँ होइन, यसको लागि परेको छु अनि त यस्तो भएको हो। अब कति साथीहरू विफल पनि हुनुभयो र यहाँ जति पनि गर्नुभएको छ त्यसमा म अग्रमै छु।
हजुर। जस्तो मेरो पनि भनाइ के हो भने, जस्तो तपाईँ हामीले गरेको कुराकानी मात्रै हेरेर हौसिएर पनि काम नगर्नुहोस्, आउनुहोस्, तपाईँ एकदम काम गरिराखेको मान्छेसँग सम्पर्क गर्नुहोस्, केही दिन सिक्नुहोस्, अनि सक्छु जस्तो जाँगर चल्छ भने, हिम्मत आउँछ भने काम गर्नुहोस्, होइन भने लगानी नगर्नुहोस्, होइन त?
हो त, हो त, हौसिनु हुँदैन होइन। कि कृषि पेसा भनेको यस्तो हो कि आफूले नगरिकन चाहिँ हुँदैन क्या, म चाहिँ त्यो भन्छु, खट्नै पर्छ।
अनिवार्य खट्नै पर्यो।
अझ यो भनेको त टाइमिङ मैले भनिनँ, यहाँ 9 बजेको ठाउँमा 10 बजे गरेर हुँदैन यो काम, काम दिँदैन।
हजुर, काम दिँदैन।
त्यो भनेको चाहिँ अब गाई अघिल्लो दिन करायो, पर्सिपल्ट गोरु लाउँदा गाई ब्याउने हुन्छ, त्यस्तो हो। र यो त त्यहाँ त दिनको कुरा छ, यहाँ त घन्टाको कुरा छ क्या।
जस्तो यो समग्रमा नि, समग्रमा पशुलाई जुन एआई गरिन्छ, इआई, ठ्याक्कै त्यही भयो यो कृत्रिम गर्भाधान।
टेम्परेचर अहिले 19 डिग्री कटो भने हुँदै हुँदैन। हजुर, त्यही हो, एकदम टाइमिङमै हुनुपर्छ।
हुन्छ योगेश सर, एउटा कुरा चाहिँ सोध्न पर्यो ल।
भन्नु नि।
जस्तो अब यो अहिले हामीले जुन यसमा पोलिनेसन गरायौँ नि, जस्तो हामीले एक्जाम्पल गरेका छौँ होइन, यो जस्तो अब हामीले पोलिनेसन गराएपछि यसलाई सिँचाइ गर्नुपर्छ पर्दैन अब?
हजुर, यहाँ छ। ए सिँचाइ त यो जमिनको अवस्था हेरेर हो कि
हजुर
यिनीहरूले चाहिँ प्रायः यो फर्सी जातमा धेरै पानी लिने जात हो।
हजुर
त्यसमाथि पनि यहाँ त हेर्नु न यति धेरै छन् कि यो हामीले त यता उँभो ठड्याएको छौँ, यदि छोड्नु भने त यहाँ पोसिसक्नु छैन क्या, यो धेरै बोट छ, त्यही भएर हामीले यो धेरै बोटलाई पुग्ने मलखाद पहिले दिएको छ।
हजुर। यो सबै छोपिन्छ। हजुर।
सिँचाइ अनिवार्य छ क्या, यो हप्ता हप्तामै दिनुपर्छ, आवश्यकता हेर्ने अथवा हप्ता दिनमा त दिनै पर्छ।
आवश्यकता हेरिकन। अस्ति एउटा कमेन्ट आएको थियो सर, मैले त्यो कमेन्ट याद गरेको थिएँ। के छ भने हुन त तपाईँ हामीले त्यो भिडियोमा पनि भनेको थियौँ, उहाँले अलिक कम बुझ्नुभयो होला सायद यो चाहिँ कुन हावापानीमा हुन्छ भन्ने खालको कमेन्ट आयो क्या, हो त्यो चाहिँ एकचोटि भनिदिनुहोस् न।
हजुर भन्नु न। ए ए हावापानी यो अहिले चाहिँ तत्कालको लागि यी काम चाहिँ गर्मी क्षेत्रमा गरिरहेछ क्या, किनभने यो चाहिँ इन्डियाबाट विकसित भएर आएको हो।
हजुर हजुर
अनि त्यसमाथि पनि यो जुन यो हामीले नेट लगाएको छौँ नि, यो नेट लगाएपछि यो तापक्रम हाई हुन्छ यहाँभित्र।
हजुर हजुर।
अहिले हामी यहाँभित्र छौँ, बाहिर जाउँ भने बाहिर अलिक चिसो छ,
अहिले हामीलाई हप हप भइरहेको छ भित्र।
गर्मी भइरहेछ, गर्मी फिल छ नि, त्यही कारणले यो पहाडी इलाकामा चाहिँ हुँदैन।
हजुर हजुर
मैले त्यो जसले भन्नुभयो उहाँहरूलाई सम्पर्क गर्दा पनि त्यही भन्नुहुन्छ। हिजो अस्ति त हाम्रो यो कम्पनीकै सिइओ आफै आउनुभएको थियो
हजुर
र यो चाहिँ अलिकति तापक्रम भएकै ठाउँमा चाहिँ योग्य हो भन्ने कुरा छ।
जस अथवा उहाँहरूलाई कुनै दुविधा भयो भने जुन अहिले हामीले तपाईँको अघिल्लो भिडियोमा पनि नम्बर राखेका छौँ होइन, यो नम्बरमा पनि यो भिडियोमा पनि नम्बर राख्यौँ, साथै तपाईँको योगेश श्रेष्ठ भन्ने चाहिँ सामाजिक सञ्जाल खोज्नु भने उहाँहरूले भेट्नुहुन्छ है।
भेट्नुहुन्छ।
सम्पूर्ण जानकारीको निदान चाहिँ त्यही छ भनौँ न समग्रमा।
त्यहीँ छ। सबभन्दा सजिलो अझै बुझ्नको लागि चाहिँ कल गर्नुहोस् न। कल गरेपछि म भनिदिइहाल्छु जति बेला पनि।
हजुर,
मलाई कुनै यसो उसो म ठुलो हुँ भन्दिनँ, म त जानेको कुरा सिकाउने हो भनिदिने हो।
जस उहाँहरूको जिज्ञासा समाधान हुन्छ,
जिज्ञासा त्यही हो। गर्ने कुरामा चाहिँ म पैसा छ मसँग म गर्छु भनेर चाहिँ हुँदैन। यो चाहिँ काम चाहिँ गरेर गर्ने काम हो क्या।
लगनशीलता चाहियो।
लगनशीलता चाहिन्छ।
हजुर,
पैसाले पनि हुन्छ, तर पैसाले पनि उहाँ कहाँ बसेर यसो गर भनेर चाहिँ हुँदैन। यहाँ चाहिँ योग्य मान्छे नै चाहिन्छ क्या।
हस्,
त्यो चाहिँ हो। ल हस्, आइदिनु भयो, धेरै धेरै धन्यवाद।
ल समय दिनुभयो, धन्यवाद।
सबभन्दा पहिला चाहिँ भिडियो हेरिदिनु होला, पुरा हेरिदिनु होला।
हजुर,
एकताल नबुझेको कुरा फेरि हेर्नु भने अझ बुझ्नुहुन्छ, जानकारी त्यहाँ छ।
जानकारी त्यहाँ छ।
लगभग लाग्छ मैले कुनै कुरा छुटाएको छुइनँ होला, छुटाएको छु भने यहाँ छुटेछ यो के हो भनेर भनिदिनु भने ठ्याक्कै म आफै पनि कमेन्ट गरिदिन्छु तपाईँहरूलाई।
हस्, धन्यवाद है।
हस्।